सर्वोच्चलाई मुख्यमन्त्रीको जवाब, संविधान अनुसार नै मन्त्री परिषदको विस्तार गर्न आग्रह। सफल सरकारको लागि मन्त्रीहरू पनि काबिल चाहिन्छ, वरिष्ठ नेता माधव कुमार नेपाल। संवैधानिक सीमाभित्र महाधिवेशन नगरे काङ्ग्रेसको वैधानिक सकिन्छ, शेखर कोइराला। भट्ट शाह र रायमाझी चौधरीको मुद्दा न्यायाधीश कार्कीको बेन्चमा। बालुवाटारमा देउवा र प्रचण्डबीच छलफल जारी। काङ्ग्रेस क्रियाशील सदस्यता छानबिन समितिको बैठक सुरु। सत्तापक्ष गठबन्धनभित्र खटपट सुरु, राष्ट्रिय जनमोर्चा आउट। मन्त्रीका आकांक्षी धेरै, देउवा र प्रचण्डलाई सकस। माधव नेपाल समूह तत्काल सरकारमा नजाने निर्णय। बिजुलीको महसुल हटाउनु पर्छ, मन्त्री पम्फा भूषाल। प्रधानमन्त्री देउवालाई चिनिया समकक्षीको शुभकामना सन्देश। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिमा भएका उतार चढाव, विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो समाचारतर्फ। सफल सरकारका लागि मन्त्रीहरू पनि काबिल चाहिन्छ भनी माधव कुमार नेपालले आफ्नो धारणा प्रष्ट पारेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री एक्लैले जनअपेक्षित काम गर्न नसक्ने बताएका छन् भने विश्व बाघ दिवसको अवसरमा ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले भने प्रधानमन्त्री एक्लैले पहल गरेर हुँदैन, सहयोगी योद्धाहरू पनि यस्तै काबिल चाहिन्छ, समर्पित चाहिन्छ, सृजनात्मक चाहिन्छ भनी आफ्नो विचार धारणा प्रष्ट पारेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाले संवैधानिक सीमाभित्र महाधिवेशन नगरे काङ्ग्रेसले वैधानिकता गुमाउने निश्चित भएको बताएका छन्। नेता कोइरालाले फेसबुकमा लेखेका छन्, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको प्रक्रिया जारी छ, तर पूर्व निर्धारित कार्यतालिकाको पालना भएको छैन। अहिलेसम्म क्रियाशील सदस्यताको अन्तिम छिनोफानो समेत हुन सकेको छैन। यसले समय सीमाभित्र महाधिवेशन सम्पन्न हुने कुरामा समस्या बढेको छ भने पार्टीको सम्पूर्ण साथीहरूमा गहिरो चिन्ता भएको पनि उनले जानकारी गराएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सांसद पदमा पुनर्बहालीको माग गर्दै पूर्व माओवादी केन्द्रका चार नेताले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि आज सुनवाई हुँदैछ। चारै नेताको मुद्दा न्यायाधीशका दीपक कुमार कार्कीको इजलासमा तोकिएको छ भने माओवादी केन्द्रबाट सांसद बनेका नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीले बुधबार सर्वोच्चमा रिट दायर गरेका थिए भने चारै नेताले सांसद पदमा पुनर्बहालीको माग समेत गरेका छन्। उनीहरूले आफूहरूले दल त्याग नगरेको निर्वाचन आयोगले असार 23 गते दिएको विवरणमा आफूहरू माओवादी केन्द्रमै सदस्य रहेको भन्दै सभामुखले आफूहरूले सदस्यता खारेज गरेको निर्णय बदर गरी हुनुपर्ने जानकारी गराएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार पुगेका छन् भने प्रधानमन्त्रीको सचिवालयका अनुसार अहिले देउवासहित काङ्ग्रेसका नेताहरू प्रचण्डसँग छलफलमा लागिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाका अनुसार आज गठबन्धनको बैठक नभई शीर्ष नेताहरूको अनौपचारिक छलफल रहेको जानकारी गराएका छन्। दुई नेताको छलफलमा मन्त्री परिषद विस्तार, विभिन्न नियुक्ति लगायतका विषयमा छलफल भइरहेको प्रधानमन्त्री निकट स्रोतको भनाइरहेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। शेरबहादुर देउवालाई चीनका प्रधानमन्त्री ली छ्याङले बधाई ज्ञापन गर्दै कार्यकालको सफलताको शुभकामना समेत गरेका छन्। चिनिया प्रधानमन्त्रीले आफ्ना नेपाली समकक्षी देउवालाई बधाई सन्देश पठाएर चीन र नेपाल बीचको रणनीतिक सम्बन्ध, साझेदारी तथा अन्तर्कालसम्म रहिरहने मैत्री चिनिया चाहना भएको बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नयाँ सरकार गठन भएको करिब 2 सातामै सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएको छ भने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले 5 दलको गठबन्धनबाट आफ्नो पार्टी बाहिरिने बताएसँगै गठबन्धन भत्किने समेत सङ्केत देखा परेको छ। गठबन्धनमा सहभागी अन्य दलले सङ्घीयता संस्थागत गर्ने सवाल उठाइरहेका र विवादित अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसी पारित गर्नेतिर केन्द्रित भएकाले आफूहरू प्रतिपक्षमा बस्ने मनस्थितिमा पुगेको अध्यक्ष केसीले बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ विपक्षी गठबन्धनलाई मन्त्री परिषद विस्तारमा सकस परेको छ भने 5 दल सम्मिलित गठनलाई मन्त्री परिषद विस्तार गरेर सरकारलाई पूर्णता दिनमा सकस परेको छ।
निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकार बहिर्गमनको लागि बनेको गठबन्धनलाई आफ्नो सरकार बनेपछि मन्त्री नियुक्ति नै चुनौती बनेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाको आधिकारिकताको विवादमा टुङ्गो लगाउन निर्वाचन आयोगले गरेको हेडकाउन्टर तटस्थ बसेका नेता रेशम चौधरीले अनन्त कित्ता क्लियर गरेका छन्। उनी निर्वाचन आयोगले आधिकारिकता दिएको अध्यक्ष उपेन्द्र यादवतिरै रहेको खुलासा गरेका छन् भने जसपा कार्यकारिणी समिति सदस्य डम्बर खतिवड़ाका अनुसार चौधरीले फोन वार्ता मार्फत जसपामै रहेको बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। एमाले वरिष्ठ नेता माधव कुमार नेपालको समूह तत्काल सरकारमा सहभागी नहुने भएको छ भने प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका केही सांसदले सरकारमा जान दबाब दिए पनि तत्काल बाहिरी बस्ने निष्कर्षमा नेपाल समूह पुगेको छ। दर्शकबिन, नेता नेपालले बुधबार देउवालाई विश्वासको मत दिएका आफू पक्ष सांसदलाई बोलाएर उनीहरूको धारणा बुझ्नुका साथै पछिल्लो समसामयिक राजनीति र पार्टीको आन्तरिक विवाद समाधानका विषयमा भएका प्रयत्नबारे छलफल गरेका थिए। छलफलमा सहभागी अधिकांश सांसदले सरकारमा जानुपर्ने सुझाव राखेका थिए भने सांसद विरोध खतिवड़ाका अनुसार नेता नेपालले एकताको प्रयास भइरहेकाले तत्काल सरकारमा जान सम्भव नभएको जानकारी गराएका छन्।